नेपालमा एउटा यस्तो पनि गाउँ छ जहाँ मदिरा सेवन हुँदैन। रक्सी र मासुको त के कुरा, चुरोट अथवा कुनै पनि मदिराजन्य वस्तुहरू निषेध गरिएको छ। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई एउटा यस्तो गाउँको बारेमा बताउँदैछौँ। त्यो गाउँको बारेमा तपाईहरुले सुनिसकेपछि आहा भन्नुहुनेछ पक्कै पनि, र हजुरलाई लागेको कमेन्ट प्रतिक्रिया पनि दिनुहुनेछ। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। नेपालमा एउटा यस्तो पनि गाउँ छ जुन इलाममा पर्छ। एउटा यस्तो गाउँ छ जहाँ रक्सी र मासु त के, चुरोट अथवा कुनै पनि मदिराजन्य वस्तुहरू सेवन गरिँदैन। लिम्बू समुदायको बाहुल्यता रहेको माङ्सेबुङ भन्ने एउटा गाउँमा शाकाहारी भोजन मात्र चल्छ। केहीलाई यो विषय अनौठो पनि लाग्न सक्छ भने धेरैले प्रशंसा समेत गर्दै आएका छन्। यो स्थानीय सरकारले बनाएको कानुन भने होइन, स्थानीय आफैले यसको पालना गरिरहेका छन्। कसैले गाउँ बाहिर गएर पनि खाएको अहिलेसम्म पाइएको छैन, अथवा उनीहरू नै जानुन् बाहिर गएर खाँदाखेरि, तर गाउँभित्र भने चल्दैन, स्थानीय अग्रज केआर सिंह योङगाङले बताएका छन्। उहाँका अनुसार यहाँका होटलहरूमा समेत मासु पाक्दैन र मदिराजन्य पदार्थहरू पनि बिक्रीका लागि राखिँदैन। माङ्सेबुङ गाउँपालिका 3 र 5 वाडामा पर्ने सो गाउँमा मानिसहरूले बाहिर जाँदा पनि निषेधित वस्तुहरू नपिएको अथवा नसेवन गरेको पाइएको छ। करिब 1500 मानिस बसोबास गर्ने सो गाउँमा कहिल्यै पनि मदिरा र मासु सेवन गरिँदैन। यहाँका मानिसहरू किराँत धर्म मान्छन्। सो धर्म मान्नेपछि हत्या, हिंसा, फटाई गर्न हुन्न मान्यता रहेको छ। त्यसैले मासु र मदिरा निषेधित छ। गाउँको प्रवेशद्वारमै यस बारेमा जानकारी गराइएको छ। यो गाउँलाई 2072मा शाकाहारी घोषणा गरिएको छ, स्थानीय अग्रज केआर सिंह योङगाङले बताउनु भएको छ। उहाँका अनुसार निषेधित वस्तु गाउँमा सेवन नगर्ने र बाहिर गएर पनि सेवन नगरिने उहाँले बताउनु भएको छ। किराँत धर्म अनुसार माङ्सेबुङ भनेको माङ्स भनेको देउता र सेबुङ भनेको छानेको ठाउँ, अर्थात् देउताले छानेको ठाउँ भन्ने विश्वास गरिन्छ। उक्त धर्म मान्नेहरूले घरै पछि रातो र सेतो ध्वजा राख्नुहुन्छ र सूर्य अङ्कित ध्वजा पनि राखिएको हुन्छ। माङ्सेबुङ गाउँपालिकामै रहेको लारुम्बा गाउँको चिनारीकै रूपमा लिइन्छ। लारुम्बा गाउँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको कर्मथलो समेत रहेको छ। सोही धर्म अनुसरण गर्ने बसोबास रहेको कारणले गर्दाखेरि यहाँ हानिकारक वस्तुहरू निषेधित गरिएको हो। धर्मगुरु आत्मानन्द लिङ्देनका सबै अनुयायीहरू शाकाहारी रहेका छन्। अनुयायीहरूले माछा, मासु, सुर्ती, चुरोट सेवन गर्नुहुन्न भन्ने मान्यता पनि परम्परा पनि रहेको हामीलाई जानकारी छ। मदिराजन्य पदार्थ सेवन नहुने भएकाले हल्ला झैझगडा नहुने गरेको पनि पाइएको छ। पछिल्लो समय जातले पाएको खाँदा के हुन्छ भन्नेहरूका लागि यो गाउँ गतिलो उदाहरणको रूपमा पनि हेर्न सकिन्छ। छेत्री बाहुनहरूले पनि मदिरा सेवन गर्ने गरेको बेलामा उदाहरणको रूपमा यो गाउँ रहेको पाइएको छ। दर्शकबिन, आज हामीले इलाम जिल्लामा रहेको माङ्सेबुङ गाउँपालिकाको अपडेट तपाईँहरूलाई राख्यौँ, जहाँ रक्सी, चुरोट, मदिराजन्य कुनै पनि वस्तु पिइँदैन अथवा त्यहाँ बस्ने मान्छेले बाहिर जाँदाखेरि पनि त्यो निषेधित गरिएको वस्तु सेवन गर्नुहुन्न भन्ने कुरा हामीले थाहा पाए पछाडि उक्त भिडियो हामीले सम्पर्क गरेर एकजना अग्रजसँग कुरा गरेर हामीले यो रिपोर्ट तपाईँहरूलाई तयार पारेर प्रसारण गरेका हौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।